ए बाजे, के हेरेको? म तरुनी त होइन नि।
तिमीलाई हेरे होइन, तिम्रो साथीलाई हेरे के?
ल, कोरोनाको बेलामा मास्क नलाई हिँडेछ, अझ हिही गर्दै टाँसिनाछ। खै छोरा।
ए ल भइगयो नि त, भइगयो। म 2 मिटर पर सर्दिन्छु नि त। अनि यो खसीलाई मास्क लाएर कता लानुलाई?
कता हुनु नि, मेरो यो प्यारो खसीलाई बजारसम्म लगेर बेच्छु कि भने।
ए हो र बाबु, म पनि खसीकै खोजीमा हिँडेको। जो ढुङ्गो खोज्दाखेरि देउता मिल्यो भन्छन् नि, अजिङ्गरको आएर दही भले पुरा लगाएर त।
हो र बाजे, त्यसो भए किन ढिला गर्नु? खन खन 20,000 गर्नुहोस्, खसी लैजानुहोस्।
20,000? 20,000 होइन, अब के मोलमोलाई गर्ने बाबु? अब कुरो मिल्छ भने ठ्याक्क 17,000मा ल्याऊ। आफ्नो त छोरो पनि विदेशबाट आउने बेला भइसक्यो, मलाई त हतार छ। ल भन, के हो भाइ?
ए केही होइन, ल ल धेरै कुरा नगरौँ, फेरि एउटा शर्त छ नि।
सर के शर्त हो भाइ भन न।
एउटा कुरा, दसैँमा काटिनुभन्दा अगाडि यो खसीको मास्क खोल्न चाहिँ मिल्दैन नि, किनकि मैले यसलाई धेरै माया गरेर पालेको छु। फेरि यसलाई कोरोना लाग्यो भने के गर्ने?
मास्क खोल्न मिल्दैन, अनि मास्क नखोल्यो भनेदेखि अनि खाना नखाइकन बाँच्छ यो?
त्यस्तो होइन क्या बाजे, खाना खुवाउने बेलामा मास्क खोल्ने, खाना खाइसकेपछि लगाइदिने, कोरोनाबाट बचाउने भने बुझ्नु भएन? ल खोइ पैसा दिनुहोस्, मलाई अलि हतार छ।
ए 17मा दिने हो पक्का भयो?
ल 17मा लैजानुहोस्, माया गरेर पाले खसी।
ल गर्नु पनि पर्दैन, 17,000 ठ्याक्कै गर्न दिया।
होइन पर्छ, गर्नुपर्छ,
ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। ल
मैले गर्नु त पर्दैन नि फेरि।
अब गर्ने भए गर्ने के अरे, खसी मेरो भयो। ल ल आइज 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 बाबा, अब प्रेसर कुकरमा जाने, सिटी लाउने है।
पैसा
छोरी कति मोबाइल मात्रै चलाइरहेको, यहाँ बस। दसैँको सामान अनलाइनबाट मगाउने भनेको मगायौ त?
ह्या मम्मी, अनलाइनमा त एउटा राम्रो भेटिनँ, बरु बजारतिरै गएर छानी छानी किन्ने हो कि।
हुन्छ छोरी, दादा विदेशबाट आउने साथै जानुपर्छ, त्यही पनि अस्ट्रेलियन डलर बोकेर
क्या मजा गर्ने है मामु, महँगो महँगो सपिङ गर्ने हो।
होइन? गरौँला, पख्न दादा त आउनु दिएन, गरौँला।
बुझ्नुभयो नि मामु?
हुन्छ छोरी, सस्तो मस्तो त कसले लाउँछ र? यो गाउँमा राम्रो लाउने मिठो खाने हामी मात्र त हो नि, अरू को छ र?
कति नै यो गाउँमा यिनीहरू मात्र मिठो खाने राम्रो लाउने जस्तो हामीलाई सुनाएको होइन त मामु?
छोड्दे त्यस्ताहरूको कुरा, हामीलाई सुनाएको के।
होस् मामु, हामी थोर थोरै खाम्ला, नराम्रै लाम्ला, खसीको सट्टामा फर्सी नै खाम्ला नि।
कति बुझेकी मेरी छोरी।
मामु यो ड्रेस हेर्नु त।
यो राम्रो छैन, अलि राम्रो निकालौ न।
ए
बाबु
मामु ढोकरे।
भाग्यमानी भयो।
दादा।
अनि तिमी एक्लै? बाबा खोइ त?
म यहाँ छु। ए ल यो पनि आइपुगेछ, खसी बाँधेर लिन आउला भने ठ्याक्कै आइपुगेछ। ल राम्रो गरी।
पछाडिको छोरा हो हजुरको? विदेशबाट आएको छोरालाई त मास्क सास्क लगाएर पो ल्याउनु भएको छ त।
मेरो छोरो त्यहाँ देखिनुहोस्, यो त बाख्रा छोरो हो, बाख्रा छोरो, बाख्रा छोरो नि के भन्नु। यो दसैँ हो, दसैँ।
हाम्रो बाबा पनि धेरै फनी हुनुहुन्छ के।
अनि ढोग्नु पर्दैन बाबुलाई। ल भाग्यमानी होस्।
ढोकरे बाबा।
ल तिमीहरू भित्र जाऊ, म चाहिँ यो दसैँको व्यवस्था गरेर आउँछु।
ल हिँड भित्र जाऊ।
हेर रमायो कि।
कस्तो अग्लो भएछ है।
तिमीहरू हिँड्दै गर होइन, मलाई यो पेट अलिकति कटक्क काट्यो, म बाहिर बसेर आउँछु।
खुब परेको छैन, अघि छोराले दिएको पैसा खुरु खुरु ल्याउ त, खन खन गनेर अनि मात्रै जाऊ।
यो आइमाईको ताल हेर न, धन देखेपछि महादेवको तीन नेत्र भने जस्तो छ।
ल्याऊ, छिटो देऊ, ल्याऊ।
ल तेरो पैसा, ल यो 10,000 चाहिँ तिमीहरूलाई किन गर्नलाई, यो 5,000 चाहिँ मलाई पनि चाहियो नि होइन। ल तिमीहरू जाँदै गर, म हल्का भएर आउँछु।
हेर हेर, हिँड्ने बेलामा यसले सायदै बिगार्दी गएको छ।
दिदी, रितो गाग्रीले साइत बिगार्छ भन्नु त पुरानो कुरा हो नि।
आन्टी, हजुरले पुरानो धर्म संस्कृति विश्वास नगर्नु भनेकै हजुर र हजुरको साथसाथै अङ्कलको पनि दुर्भाग्य हो।
छोरी, जलेको मनलाई झन् नजलाउ न।
ल ल, धेरै नाटक नगर। तेरो बुढा बितेपछि त तेरो र तेरो छोरीको धेरै नखरा देखिरहेको छु मैले।
हजुरले नि यस्तो भनेपछि गाउँलेले के भन्ला?
तिमीले त दिदी नभनेकै जाति, त्यति सोझो देवर बाबु त हुनुहुन्न। तिमी र तिम्रो छोरी त हामीलाई कामै छैन।
यो सब समयको खेल हो, यसमा मेरो के नै गल्ती छ र?
हेर हेर, योसँग बोलेर सकिन्न बा। अबदेखि हामी आउने बेलामा कि गाडी भरेर राख्ने कि लुकेर बस्ने। कस्तो कस्तो मान्छेहरू हुन्छ। आऊ।
होइन आज त बिरालोको साल बोकेर आएको छौ के हो? जित्या जितै छौ त। त्यो जन्त्रलाई टाटै पार्यो, मेरो पनि 5,000 खाइदियो त। अब बुढीले कपडा किन्न भन्न दिए पैसा अब मार्ने पो भयो त। तेरिका दसैँ भने दशा पो भयो त।
दिदी, ए दिदी,
को हो?
म हो दिदी।
के हो? चाडपर्व आउँदा त नझिकिँदै आछस् त।
मेरो छोरीलाई दसैँको टिका लगाइदिनुहुन्छ कि हजुरहरूले भनेर नि दिदी।
पर्दैन पर्दैन, लाउँदैन टिका। के को टिका न सिका यस्तो कोरोनामा?
त्यसो नभन्नुहोस् न, के हामी काम लाग्दैनौँ र?
लाग्छ नि, किन नलाग्ने, म लगाइदिन्छु टिका। आखिर भाइको छोरी पनि आफ्नै छोरी बराबर हो क्यारे।
पढे छैन, धेरै जान्ने हुने होइन भनिदिएको छु। बाबु विदेशबाट आएको बेलामा यस्तो कुलक्षणीहरूलाई टिका लाउने होइन।
बुहारी तिमी जाऊ, म छोरीलाई बोलाएर टिका लगाउँछु।
बोलायो खुब, हेरौँला नि। अनि खोइ त कपडा ल्याएको, कपडा किन्न पैसा लगेको होइन?
कपडा हेर हेर बुढी, अब मैले चाहिँ के विचार गरेँ भनेदेखि नि, त्यो पोहोर सालको कमिज सुरुवाल छ नि, त्यसलाई पुरा चाहिँ त्यो कसौडीले आइरन लाउने होइन, अनि त्यही लाउने, त्यो पैसा त मैले बचत गर्ने विचार गरेँ। हेर
गर्यौ बचत के मापसे गरेर आयो? खोइ सुन्नु, यता आऊ, यता आऊ।
तेरे कहाँ दिउँसो दिउँसो के गर्छ भने मान्छेले देख्यो भने के भन्छन्? हा ल बरु सुन, मैले सबै गाउँलेहरूलाई भोलि टिका लाउनलाई बोलाएको छु, बरु त्यसको तयारी गर्नु पऱ्यो नि।
छे,
ल हिँड।
तिमीहरूको के के गर्ने हो त्यो रमाइलो समय रमझम गर्ने भनेर सबै तयार गर। हामीलाई चाहिँ छुटाउला नि तिमीहरू मराएर, होइन?
बाबा हामी खानुपिनु गरेर हामी पनि आउँला।
हामीले रमाइलो त गर्नु पऱ्यो नि।
बाबा, हामीलाई किन दोहोरो बनाएर जानुभयो? हजुर हुनुभएको भए चाडपर्वमा यसरी रोएर बस्नु त पर्दैन थियो। मिठो खाउँ राम्रो लाउँ भने न मामुको कमाइ छ न त मेरो नै छ। ठुलो बाबा भनाउँदाहरू हामीलाई देखि सहँदैनन्। बाबा, मलाई र मम्मीलाई सँगै लैजानुस्। यसरी हजुरको छोरी दसैँमा निधार खाली बनाएर बसेको हेर्न सक्नुहुन्छ? भन्नुहोस् न बाबा।
छोरी के भयो? चिन्ता नगर, यहाँ हेर त।
नै मामु, म नलाउने, अर्को साल लाउनु नि।
त्यसो नभन छोरी, तँलाई टिका म नै लगाइदिन्छु र म पनि माइत गएर लाउँछु।
हजुरले साँच्चै टिका लाउने हो?
अँ छोरी, तर म मामाको घर जाने, आइज तँलाई म टिका लगाइदिन्छु। ल हिँड छोरी, तयार हुन लागि।
ल्याइदिनु पनि कोही छैन।
के हो त्यसो भए? खै हाम्रो पूर्वजन्मको कर्मको दोष हो कि के हो? तेरो हालत यस्तो छ, म यस्तो छु, छोराछोरी दुइटै हस्पिटलमा आइसोलेसनमा छन्।
के पूर्वजन्म भन्ने?
खोइ टोल छिमेकी कोही आउँदैन। त्यस्तो बेलामा तातो पानी खुवाउनु त कोही छैन।
ठुलो बाबा के भयो यस्तो?
अलिक परे बस्छ बा, अलिक परे बस्छ।
हजुरहरू यस्तो हुँदा पनि अझै पनि हामीप्रति रिस मरेको छैन हजुरहरूलाई?
बहिनी, हुन त तिमीलाई बहिनी भन्न लायकको त छैन, तर लाज पचाएरै बोले।
कस्तो कुरा गर्नुभएको के ठुली मम्मी? हामी छैनौँ र मर्दा पर्दा भनेको रगतको नातो त हो नि चाहिने। म डाक्टर बोलाएर ल्याउँछु, हजुरले तातो पानी चाहिँ तताएर खुवाउनु ल।
देख्यो त शारदा, आखिर पर्दाखेरि आफ्ना आफन्त नै काम लाग्छ।
अबदेखि म यस्तो गल्ती कहिले गर्दिनँ। आखिर मर्दा पर्दा त आफ्नै मान्छे नै काम लाग्ने रहेछ। हस्पिटलमा बच्चाहरू के गर्दैछन्, कस्तो भयो होला, मलाई त आफ्नो भन्दा पनि उनीहरूको पो चिन्ता छ।
आफ्ना आफन्तसँगको सम्बन्ध आफूले राम्रो बनाएर राख्नुपर्छ। त्यत्रो गाउँलेहरू बोलाएर रमाइलो गरियो, अहिले कोही आउँदैन। सधैँ छिटछिटो दूर दूर गरेको त्यही छोरी अनि त्यही बुहारी अन्तिममा आएर हामीलाई सेवा गर्न आयो शारदा। ज्यान मात्र होइन, मन पनि धेरै दुखेको छ के शारदा। ओहो, हे भगवान्, माफ गर।
तिम्रो छुनु हुँदैन। यो तातो पानी खाएपछि अलिकति केही खाउँ कि जस्तो लाग्यो।
हस्।
केही बनाऊ न।
ओहो, के भयो हजुरहरूलाई? नजिक आउन नि डर।
खै नानी, ज्वरो हनहन्ती आउँछ, बेसको खोकी लाग्छ,
साह्रै गाह्रो हुन्छ, जिउ पनि कामिरहेछ।
हाच्यौँ पनि आउँछ, अलिअलि रुवा खोकी पनि छ। छोराछोरी दुवैजना त्यो कोरोना भएर हस्पिटलमा आइसोलेसनमा छन्। के गर्ने भन्ने मेसो नै पाइएन नानी।
ओहो, त्यसो भए त तपाईँहरूलाई पनि सङ्क्रमण भएको हुनसक्छ।
हामीलाई पनि सङ्क्रमण भएको हुनसक्छ। त्यो त हामीले गर्दै गरिएन। झन् गाउँभरिका मान्छे बोलाएर टिका टाला गरेर रमाइलो गरियो। अब के गर्ने होला?
त्यसैले त सामाजिक दूरी कायम गर्नुपर्छ भनेको।
एम्बुलेन्स?